राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन एकाइ मुगुको आयोजना र कर्णाली प्रदेश सरकार भूमि व्यवस्थापन कृषि तथा सहकारी मन्त्रालय एकीकृत कृषि प्रयोगशाला वीरेन्द्रनगर सुर्खेतको प्राविधिक सहयोगमा छायानाथ रारा नगरपालिकामा यस वर्ष पनि माटो परीक्षण गरिएको छ। मुगुको गमगढी बजारमा केही दिन अघि सञ्चालन भएको माटो परीक्षण शिविरमा छायानाथ रारा नगरपालिकामा 106 स्थानको माटो परीक्षण गर्दा पीएच तर्फ बढी अम्लीय 10 देखिएको छ भने तटस्थमा 45, क्षारीयतर्फ 42, नाइट्रोजनतर्फ मध्यम 102 र अधिक 4, फस्फोरसतर्फ मध्यम 3 अधिक 103 र पोटासतर्फ कम 2, मध्यम 67 अधिक 36 रहेको देखिएको छ। माटो परीक्षण गर्दा खेतीयोग्य जमिनमा अम्लीय र क्षारीयपना बढी देखिएको हो।
माटो परीक्षण शिविर सम्पन्न भयो, जसमा चाहिँ नमुना सङ्ख्या 106वटा आएका थिए। त्यसमा पनि कृषि पिएचको हिसाबले चाहिँ अम्लीयपना 10वटा थियो, तटस्थ 54 र क्षारीय चाहिँ 42वटा आएको थियो। नाइट्रोजनको अवस्था चाहिँ 102 मध्यम थियो भने अधिक 4वटा थियो, यो पनि राम्रै अवस्था हो। फस्फोरस चाहिँ मध्यम 3टा अनि अधिक चाहिँ 103वटा थियो, यो पनि राम्रै छ। पोटास पनि कम भने 2टा, मध्यम 67, अधिक चाहिँ 37वटा थियो, यो पनि पोटासको अवस्था पनि राम्रो छ। विशेष गरी यो नगरपालिकाको एरियाको स्याम्पल रहेछ, यसमा चाहिँ क्षारीयपना अलिक 42वटा देखियो। यहाँको माटो चाहिँ अलिक कमेरो खालको माटोमा चाहिँ कृषि चुनको मात्रा बढी हुन्छ, त्यसैले चाहिँ क्षारीयपना बढी देखिएको हो।
वार्षिक कार्यक्रम अनुसार प्रत्येक वर्ष मुगुमा माटो परीक्षण शिविर सञ्चालन हुँदै आएको छ। मुगुमा नियमित माटो परीक्षण गरिएको यो तेस्रो वर्ष हो। गत वर्ष जिल्लामा रहेका 4 स्थानीय तहबाट गरी 143 जना कृषकहरूले ल्याएको माटो परीक्षण गर्दा सबैभन्दा बढी 59 स्थानको माटो क्षारीयपना र अम्लीयपन 28 रहेको देखिएको थियो। यो वर्ष छायानाथ रारा नगरपालिकाभित्र रहेका खेतीयोग्य जमिन मध्ये स्याउ, आरु, ओखर, नास्पति जस्ता फलफुल उत्पादन हुने क्षेत्रको 106 स्थानको माटो परीक्षण गर्दा सबैभन्दा बढी अम्लीयपन भएको 10 स्थानको देखिएको छ भने अन्य स्थानको राम्रो देखिएको छ। अम्लीयपन घटाउनको लागि कृषकहरूलाई तालिम गोष्ठी दिनुका साथै विशेष गरी सल्लाहको पिरलबाट मल बनाउने, बर्खाको पानी र हावाहुरीले उडाएर लाने भएको हुँदा अम्लीय र पोटासको समस्या देखिएको राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन एकाइ मुगुले जनाएको छ।
यसलाई पनि हामीले नाइट्रोजन यो अम्लीयपना र यो अधिक उनलाई हामीले जिप्सम कुनै पनि त्यसपछि कृषि चुनावमा हामीले उहाँले सल्लाह दिने रिपोर्टको आधारमा हामीले ती किसान जो हामीले अम्लीय हामी जो नमुना लिएका थियौँ ती किसानलाई हामीले अनि उहाँलाई माटोको लागि उनी अम्लीयको लागि हामीले कृषि चुन, क्षारीयको लागि जिप्सम हामीले वितरण गर्ने कार्यक्रम भइरहेछ।
माटोमा कस्तो पोषण तत्त्व पाउँछ, कस्तो माटोमा कुन बाली लगाउँदा राम्रो हुन्छ भन्ने हिसाबले समय समयमा माटो परीक्षण गराउनु पर्नेमा किसानको जोड छ।
यो खाद्य पोषक तत्त्व कति छ के छ भनेर जान्नको लागि हामीले बेला बेला माटो परीक्षण गराउनुपर्छ र उही अनुसारको मलजल हाल्दाखेरि हामीले बाली राम्रो लिन सक्छौँ भन्नको लागि नै हामीले परीक्षण गराएका हौँ।
माटो बिग्रिनुका कारण गोबर वा कम्पोस्ट मल, हरियो मल आदिको प्रयोग न्यून, रासायनिक मलको असन्तुलित प्रयोग हुनुका साथै विषादीको प्रयोग बढ्नु, बाली चक्रको आधारमा खेती नगरिनु र बाली चक्रमा कोसे बालीको प्रयोग घट्दै जानु नै देखिन्छ। यस्तै अवैज्ञानिक तरिकाबाट सघन खेती गरिनु, भूक्षय निरन्तर भइरहनु तथा औद्योगिक प्रदूषणको मात्रा बढ्नु, कृषि औजारको अधिकतम प्रयोगले माटो कडा बन्दै जान्छ, जसले उत्पादकत्वमा ह्रास आउँछ भने माटोको गुणस्तर समेत बिग्रिन थाल्छ। यस्ता विषयलाई किसानलाई नै सचेत बनाउँदै माटो संरक्षणका निम्ति प्रोत्साहित गर्नुपर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।